रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यसकारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ, अरू सक्ने मान्छेलाई जिम्मेवारी दिनुभयो हुन्छ।
अहिलेको शासकीय स्वरूपमा बेसी लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने प्रवृत्ति बेसी भयो र यसलाई निस्तेज गर्नको लागि अब प्रणालीमा सुधार गर्न के गर्नुपर्छ?
प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा पनि जुन तरिकाले हेपा प्रविधिले होइन यो सदन प्रतिपक्षको हो भने त स्वर्गीय हाम्रो तमन्ना ढुङ्गाले भन्नुभएको होइन, त्यो त मर्म हो नि त होइन, हाम्रो त्यो मर्म हो कि त्यो मर्मलाई नै किल हुने गरी जुन तरिकाले प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ होइन, अरू सांसद चाहिँ कहाँ जाने, जे पनि खिसेट्युरी र त्यो मर्म छोडेर म त यस्तो गजबको वान लाइनर हँसाइदिइहाल्छु भनेर त्यो भावमा यो सदन चलिरहेछ।
दमननाथ ढुङ्गानाले त्यो हाम्रै प्रतिपादित हाम्रै सिद्धान्त हो।
अब हाम्रो पार्टी सभापतिज्यूको मुद्दाको हकमा आज भर्खरै पनि हामी सम्मान्य सभामुख महोदयसँग चाहिँ गएर निवेदन गऱ्यौँ। हामीले एकचोटि पहिल्यै पनि निवेदन दिएका थियौँ, यसलाई चाहिँ पुनरावलोकन गरिदिनुहोस् तपाईँले भनेर हामीले एकचोटि अनुरोध गरेका छौँ। हाम्रो सर्वोच्च निकाय, संसदको सर्वोच्च निकाय भनेकै चाहिँ संसद सचिवालयमा हाम्रो सम्मान्य सभामुख हुनुहुन्छ, त्यस कारणले उहाँलाई हामी निवेदन दिन गयौँ। अब संसदले त्यसलाई पुनर्विचार नगरेको खण्डमा चाहिँ अब अन्तिममा अदालतकै ढोका ढकढक्याउन जानुपर्छ।
भनेको सभामुखज्यूबाट ग्रिन सिग्नल पाउनु भएन रविजीको हकमा,
आज चाहिँ उहाँले विषयवस्तुप्रति उहाँ चिन्तित हुनुहुन्छ, किनभने जे विषय मान्य रवि लामिछानेमाथि आज चाहिँ राजनैतिक प्रतिशोध लिनको लागि जुन किसिमको चाहिँ हतियार बनाइएको छ, यो भोलि जोसुकैलाई हुने कुराहरू हो। अब हाम्रो सभापति त राजनीतिमा आएको धेरै समय पनि भएको छैन। जे किसिमको मुद्दा लगाइएको छ उहाँले आफैले भन्नुभएको छ, हजुरबाले आर्जेको सम्पत्ति पनि नछोडिकन उहाँको श्रीमती, उहाँको बिहा हुनुभन्दा अगाडिको चाहिँ सम्पत्तिसम्म लिएर आएर जसरी यसरी मुद्दा लगाएर अनि निलम्बन गर्ने काम भएको छ, यसमा प्रतिशोध प्रष्ट देखिएको छ। तर यहाँ चाहिँ यो पार्लियामेन्टमा हेर्ने हो भनेदेखि, अन्य नेताहरू हेर्ने हो भनेदेखि भ्रष्टाचारमा नमुछिएका नेताहरू गनियो भनेदेखि कतिजना हुनुहुन्छ तपाईँ हामी आफैले देख्न सक्छौँ होइन।
लगभग संसद खाली हुन्छ।
अब यहाँ त्यसरी नै मुद्दा लगाउने हो भनेदेखि यो दल बल, यो यस्तो खालको प्रतिशोध लिने खालको अवस्था सिर्जना हुँदै गर्दाखेरि त सत्ता र शक्ति भनेको सधैँभरि आफ्नो हातमा हुँदैन, समय रहिरहँदैन। त्यसो भइरह्यो भनेदेखि त भोलि जसलाई पनि यो मुद्दा लगाएर यो संसदमा कतिजनालाई अब निकाल्ने हो, त्यो भ्रष्टाचार गरेको पैसा कसको पेटमा परेको छ भन्ने कुरा त तपाईँ हामी सबैजनालाई थाहा छ।
आज उहाँले ठ्याक्क अभिव्यक्ति दिने बेला सभापतिले बडो गहकिलो शब्द प्रयोग गर्नुभएको छ, राज्य नै एउटा व्यक्तिको पछाडि लागिसक्दा कसको के लाग्छ भनेर भन्नुभएको छ।
त्यसरी जाँचियो भने हो।
भनेको आज पनि उहाँले त्यो भान पाइसक्नुभयो कि त्यो ग्रिन सिग्नल आउने बेला छैन, त्यही हो।
सामान्यज्यूको तर्फबाट चाहिँ अब हामीले गरेको होइन, अन्य कानुनहरूले नै गरेको कारणले गर्दाखेरि हामीले गरेको होइन, अन्य कानुनहरू नै सुधार गर्नुपर्छ भन्ने उहाँको मनसाय थियो।
भनेको अब अदालत बाहेक अरू तपाईँको विकल्प छैन।
पक्कै अब अदालतै जानुपर्छ भन्ने किसिमको अवस्था पनि हो। बनाउनै पर्छ नि, उच्च न्यायिक छानबिन समिति बनाउनुको विकल्प देखिँदैन, किनभने अब छानबिन के विषयमा गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यहाँ अब प्रहरी र सुरक्षाकर्मी र अब लगायतका आन्दोलनकारीको विषय छ। अब जसले अनुसन्धान गर्ने उही आफैले जसको बारेमा अनुसन्धान गर्ने ऊ आफैले अनुसन्धान छानबिन गर्ने भयो भनेदेखि त्यो चाहिँ उपयुक्त हुँदैन। त्यस कारणले त्यहाँ अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। त्यसलाई चाहिँ उच्च स्तरीय छानबिन समितिले नै गर्नुपर्छ। हामीले त उच्च न्यायिक छानबिन समिति भनेर भनेका छौँ, त्यसलाई चाहिँ नि एउटा छुट्टै इन्भेस्टिगेटिभ कमिटी बनाउनु पर्छ। अब त्यसको मोडेल के हुने भन्ने कुरा दलहरूले छलफल गरेर टुङ्गो लगाउनुपर्छ। हाम्रो अडान छ यसमा उच्च न्यायिक छानबिन समिति भनेर। तर अब यो विषयलाई यत्तिकै छोड्यो भनेदेखि चाहिँ नेपालमा अब यस्ता खालका घटनाका गतिविधिहरू र सरकारको स्वेच्छाचारिता, सुरक्षा निकायको स्वेच्छाचारिता चाहिँ झन् धेरै बढ्ने हो कि भन्ने विषय देखिन्छ।
भोलिको दिनमा जसले पनि घुसपेट गर्न सक्यो होइन,
हो, त्यस कारणले यसलाई हेर्नुपर्छ। अब हाम्रो एकदमै स्पष्ट कुरा छ, गृहमन्त्रीज्यू जति समय गृहमन्त्री हुनुभयो देशमा प्राकृतिक विपत्ति आइलाग्यो, यस्ता आन्दोलनहरू भए होइन। अब सुरक्षा निकायको काम भनेको के हो त? अब प्राकृतिक विपत्तिहरू आउँदाखेरि होइन, अब यस्ता खालका आन्दोलनहरू हुँदाखेरि आम सर्वसाधारणलाई अर्को सामान्य अवस्थामा पनि सुरक्षाको प्रत्याभूत गराउने हो। मैले पहिला पनि भने, त्यो असोजमा बाढी गएको थियो, 4 घन्टासम्म काठमाडौँमा मलाई बचाइदिनुहोस् भनेर एकजना व्यक्तिले हारगुहार गर्दाखेरि सरकारले बचाउन सकेन।
भिजिबिलिटी थिएन अरे।
जे होस्, 21औं शताब्दीमा आएर त्यसो भन्ने त्यो जवाफ उपयुक्त जवाफ होइन।
अनि यहाँ आगो लाग्दाखेरि समेत भिजिबिलिटी नभएको हो कि त्यतिखेर के भएको थियो त्यो भन्नु
यहाँ आगो लाग्न नदिने खालको स्थिति हुनुपर्थ्यो। आफैले भनेको छ जम्मा 4000 जना चाहिँ कार्यकर्ताहरू छन् भनेर, त्यस्तो अब त्यति 4000 जनालाई पनि व्यवस्थापन गर्न नसकेको भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसपछि जहाँ जहाँ आगो लागेको छ त्यो आगो लाग्ने प्रहरीले बाटो बाटोमा छेकेको छ, आगो लाग्ने त्यहाँ जडीबुटीदेखि लिएर तपाईँको त्यहाँ एयरपोर्ट छ होइन, सम्पूर्ण ठाउँहरू हेर्दाखेरि चाहिँ त्यो एकदम आगो नलाग्नु पर्ने अथवा उपलब्ध हुने ठाउँहरू छ।
प्रहरी प्रशासन उपलब्ध हुने ठाउँ
अब त्यहाँ पनि सरकार चुकेको महसुस भएको छ। अब जहाँ गोली लागेको खण्डमा सबिन महर्जनको कुरा छ, त्यहाँ त त्यो त भिडियो नआउँदासम्म त तपाईँ हामीलाई थाहा थिएन नि।
बिच सडक।
उहाँहरूले भनेको त अब त्यहाँ दुई तर्फ झडप भयो अनि गोली लाग्यो होला भन्ने किसिमको कुराहरू आएको थियो। तर अहिले भिडियो फुटेज आउँदाखेरि त रियालिटी अर्कै छ। भनेपछि रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यस कारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ, अरू सक्ने मान्छेलाई जिम्मेवारी दिनुभयो हुन्छ। उहाँहरूकै पनि यो सरकारको जो गठबन्धन छ उहाँहरूकै पनि यो मन्त्रीहरू फेरबदल गर्ने, नेतृत्वहरू बदल्ने बेला भयो जस्तो चाहिँ मलाई लाग्छ।
रविजीको बेलामा त उहाँहरूले खुब राजीनामाको माग गरिराख्नु भएको थियो, अब तपाईँहरूको पालो आएको छ। तपाईँहरूले चाहिँ यसमा कडा स्ट्यान्ड लिने हो भने सरकार त जवाफदेहिता पक्कै पनि आउला।
पर्छ, पार्टीले भनेको पनि छ, हो होइन, पार्टीले भनेको पनि छ, भनी पनि रहेका छौँ।
तपाईँले अब यो संसद बन्द भइसकेको छ, कहाँ जवाफ उठ्नुहुन्छ?
हामी समितिबाट अन्य फोरमहरूबाट अब निरन्तर रूपमा हामी यसको बारेमा आवाज उठाइरहन्छौँ। जनयात्राको मोडल ठ्याक्कै तय भइसकेको छैन। हाम्रो उपनेता, संसदीय दलको उपनेता मान्य विराज भक्त श्रेष्ठलाई चाहिँ सभापतिज्यूले यसको मोडल तयार गर्नको लागि जिम्मा दिनुभएको छ। मोडल तयार भएपछि हामी जनयात्राको लागि अब के हो कसो हो भन्ने कुरा अझ स्पष्ट रूपमा आउँछ।
हामीले सुन्नमा आयो तपाईँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी को पनि प्रमुख एजेन्डा लिएर हिँड्दै हुनुहुन्छ।
त्यो त हाम्रो पार्टी स्थापना भएकै त्यो एउटा प्रमुख एजेन्डा लिएर, त्यस कारणले यो बिचमा हामीले भनिराख्यौँ, कति त्यसलाई महत्त्व दियो, कति मिडियामा त्यसले स्थान पायो, कति जनताले त्यसलाई सुन्नुभयो भएन, त्यो अलग विषय भयो। तर पार्टी स्थापना हुँदाको पहिलो दिनमा त्यहाँ सभागृहमा हामीले भनेका छौँ, अब यो देशले खोजेको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
अन्तिममा चितवनमा फेरि इलेक्सन हुन्छ कि फेरि केही हुँदैन, होइन?
हुँदैन, हुँदैन, हुँदैन।
भनेको सरकारलाई जवाफदेही बनाउने हो। त्यसमा तपाईँको आफ्नो क्षेत्रको होस्, देशको एउटा स्पेसिफिक घटनाक्रमको हुनसक्छ होइन, त्यो पनि चित्त बुझेको छैन। र अर्को चाहिँ नि मैले सदनकै बहसको यो क्रियाकलाप हेर्दाखेरि पनि अब छलफल गर्ने भन्छौँ होइन, छलफल गर्दाखेरि कसले सुनिरहेछ कसले सुनिरहेको छैन, अनि त्यसपछि त्यो बोल्नको लागि बोलिया हो कि त्यो बोलिएपछि केही परिमार्जन हुन्छ कि भन्ने हो कि होइन भने त यो थकाउनको लागि चाहिँ नि ल यो छलफल चलाइदेऊ नि भनेर म यदि म एक पोलिटिक्समा इन्ट्रेस्ट अथवा सर्वसाधारण भएर हेर्ने हो भने त हाम्रो लागि काम गरिरहेछ जस्तो भान चाहिँ बनाइदिने, तर खास रिजल्ट चाहिँ नआउने होइन। मलाई चाहिँ नि त्यसैले यो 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 अधिवेशनको मात्र होइन, यो एन्टायर के यो एन्टायरको यो तालिका बनाउनेदेखि लिएर सबै कुरामा कति कति जुझ्नुपर्ने कि सानो सानो कुराको लागि होइन। शून्य समयमा आएको उठे प्रश्न उत्तर देऊ न, उत्तर देऊ न, उत्तर देऊ न भन्दा पनि अथवा प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा पनि जुन तरिकाले हेपा प्रविधिले होइन, यो सदन प्रतिपक्षको हो भने त स्वर्गीय हाम्रो तमन्ना ढुङ्गाले भन्नुभएको होइन, त्यो त मर्म हो नि त होइन, हाम्रो त्यो मर्म हो कि त्यो मर्मलाई नै किल हुने गरी जुन तरिकाले प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ होइन, अरू सांसद चाहिँ कहाँ जाने, जे पनि खिसेट्युरी र त्यो मर्म छोडेर म त यस्तो गजबको वान लाइनर हँसाइदिइहाल्छु भनेर त्यो भावमा यो सदन चलिरहेछ होइन।
दमननाथ ढुङ्गानाले त्यो हाम्रै प्रतिपादित हाम्रै सिद्धान्त हो त्यो।
अनि यो मैले सदनमै भनेको हो होइन, एउटा आक्रोशमा आएको समूहलाई ए तिम्रो आक्रोश के होइन भनेर जोक उडाइदियो भने त त्यो कहाँ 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 जान्छ नि होइन। अनि त्यो यो जताततै मान्छेहरूको आक्रोश प्रस्फुटित हुन थाल्यो भने त देश त शान्त तितरबितर होइन, लाइक बस्न लायकको हुँदैन नि।
तितरबितर
सो त्यसकारण यो सदनले जुन भूमिका निभाउनु पर्ने हो र जनतालाई जुन विश्वास दिनुपर्ने हो, ल है हामी काम गरिरहेछौँ, समय लाग्छ तर क्रमिक रूपमा सुधार हुनुपर्छ भन्ने जुन आशा दिनुपर्ने थियो त्यो चाहिँ नि मैले दिएको पाइनँ।
हिजो यहाँलाई जानकारी नै छ, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले 164 दिनपछि फेरि आफ्नो जिम्मेवारी सम्हाल्नु भएको छ पार्टीमा फर्किएर। र पछिल्लो दिनमा दुई तिहाईको सरकार र दुई तिहाईको सरकार सँगसँगै तीन दलीय सिन्डिकेटले ठुला भनेका दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सर्वदलीय बैठकमा नबोलाएर र राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार आफ्ना प्रत्येक दस्तावेज र आफ्नो स्थापनाकालदेखि बारम्बार दिइरहेका स्टेटमेन्टहरूलाई नजरअन्दाज गरेर यो लोकतन्त्रको पक्षमा हो कि होइन भनेर जुन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रस्तुत गर्ने कोसिस गर्यो त्यसको घोर भर्त्सना गर्दै हिजो सभापतिज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन चौतर्फी हमला भयो ती हमलासँग भिड्दै लड्दै अब जनताका विश्वासलाई पुरा गर्नको लागि र आफ्नो जिम्मेवारी पुरा गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेका, विशेष गरी राष्ट्रिय भेलाले तय गरेका सबै कार्यक्रमहरूलाई पूर्णता दिन र महाधिवेशनलाई समयमै सम्पन्न गर्नको लागि हिजोको केन्द्रीय समितिको बैठकले तय गरिसकेको छ। यहाँले भने जस्तै 23 गतेबाट हामीले जनयात्रा सुरु गर्ने भन्ने कुरा भनेको जनतामा जाने हो। अल्टिमेटली जनताका आवाज लिएर जनतासँग संवाद गरेर आगामी दिनमा तय गर्नुपर्ने रणनीति मात्र होइन, हामीले तय गर्नुपर्ने शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो कि राष्ट्रपतिको कुरादेखि लिएर कतिजना सांसद प्रतिनिधि सभामा उठाउनुपर्छ, कस्तो शासकीय स्वरूप बनाउनुपर्छ, प्रदेशको संरचना खारेज गर्ने हो भनेदेखि कसरी खारेज गर्ने हो, कस्तो बनाउनुपर्छ र हामीले बारम्बार भन्ने गरेको प्रदेश सभा खारेज र त्यसको पुनर्संरचना गर्नुपर्छ भने कस्तो संरचना बनाउनुपर्छ भनेर जनता माझ नगएर नबुझ्ने हो भने, जनताका आवाज नलिने हो भने, उहाँहरूका सुझाव नलिने हो भने फेरि पनि हामीले तय गरेको त्यो म्यान्डेट पूर्ण नहुन सक्छ। त्यसकारण जनता माझ गएर यिनै विषयसँग विशेष गरी पछिल्लो दिनमा जनताप्रति भएको यो वितृष्णा र वितृष्णा हुनुको कारण अहिलेको शासकीय स्वरूपमा बेसी लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने प्रवृत्ति बेसी भयो र यसलाई निस्तेज गर्नको लागि अब प्रणालीमा सुधार गर्न के गर्नुपर्छ र त्यो प्रणालीमा सुधार गर्नको लागि हामीले जनता माझ गएर हामीले हाम्रो दस्तावेज तयार गरेनौँ भने र हामीले आगामी दिनमा तय गर्नुपर्ने बाटो तय गर्ने हो भने त्यो पूर्ण नहुन सक्छ। त्यसकारण 23 गतेदेखि तय गरिएका हाम्रो जनयात्रा यिनै विषयसम्म केन्द्रित रहनेछ। यहाँले अहिलेसम्म हामीले गरेका गतिविधि र हामीलाई जसरी प्रस्तुत गरिएको छ, प्रस्तुत गरिनु र प्रस्तुत हुनुमा फरक कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उपस्थित भएर आफूले गरेका गतिविधि, जनताको पक्षबाट उठाएका आवाज र जनताको पक्षमा हामीले गरेका कामहरू, यिनै कुराहरू हुन् हामीले जनतामाझ लिएर जाने र जनताको पक्षबाट बारम्बार उठाएका राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दालाई नजरअन्दाज गरिएर त्यसलाई निस्तेज पार्ने गरी जसरी हामीमाथि हमला भएको छ, यो हमला सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि मात्र होइन, यो पुस्तामाथि हमला भएको हो। विशेष गरी यो पुस्ताको राजनीतिमा उपस्थिति र राजनीतिलाई सङ्लो बनाउने प्रयासमाथि गरेको र त्यसलाई निस्तेज पार्नको लागि गरेको यो हमला यो पुस्ताको सम्पूर्ण नेपाली जनतामाथि गरिएको हो। यी सबै कुरा जनताले प्रशस्तसँग बुझेका छन्। त्यसकारण जनताको साथ, जनताको सुझाव र जनतासँग सहकार्य नगर्ने हो भने हामीले तय गर्ने कुनै पनि योजनाहरू पूर्ण हुन सक्दैनन्। त्यसकारण हामीले अरू धेरै कुरा लिएर जानुपर्ने नै छैन। यिनै कुराहरू जनतामा संवाद गर्नको लागि हामी जाँदैछौँ। हस्, यहाँलाई धन्यवाद। हामीले धेरै लामो उहाँसँग सङ्गत गर्न पाएनौँ, पछिल्लोचोटि निर्वाचित भएर आइसक्दाखेरि धेरै लामो सङ्गत उहाँले गर्न पाएनौँ, तर सुन्दै गर्दाखेरि नेपाली राजनीतिक इतिहासमा उहाँले धेरै योगदान गरेको भन्ने सुनेका छौँ। सम्भवतः राजनीतिक अभ्यासमा यति लामो समय रहँदै गर्दा र धेरैचोटि मन्त्री हुँदै गर्दा उहाँले गरेका यो देशका लागि गरेका योगदानहरू पक्कै पनि सम्झिन योग्य हुनुपर्छ। मैले धेरै उहाँको विषयमा अरू चर्चा गर्न सकिनँ, किनकि मैले उहाँसँग सङ्गत गर्न नपाएको हुँदाखेरि पढेर का र सुनेका मात्र कुरा गरेर मैले खासै त्यति धेरै आज चर्चा गरिराख्नु उपयुक्त हुँदैन। तर उहाँको यो दुःखद निधनप्रति हामी फेरि पनि हार्दिक संवेदना प्रकट गर्छौँ। धन्यवाद।
अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन र यो बिचमा समितिहरू पनि पर्याप्त मात्रामा बैठकहरू गर्नुभयो, विषयगत समितिहरूले, त्यस कारणले नै यो सम्भव भएको हो। र साथसाथै सरकारले पनि केही महत्त्वपूर्ण विधेयकहरू यो हिउँदे अधिवेशनमा प्रस्तुत गरेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलको सम्बन्धमा बनेको ऐनलाई यहाँ लिएर आएको छ विधेयकको रूपमा। नागरिकता संशोधन विधेयक ल्याएको छ। नागरिक उड्डयन प्राधिकरण र हवाई उड्डयन प्राधिकरण सम्बन्धी दुईटा महत्त्वपूर्ण विधेयकहरू जो दशकौँदेखि यो कानुन बन्नुपर्छ भनेर आवाज उठिरहेको तर कानुन नबनेको हुनाले यो सरकारले फेरि त्यो विधेयक ल्याएको छ। यद्यपि म संस्कृति पर्यटन मन्त्री भएको बेलामा पनि, नागरिक उड्डयन मन्त्री भएको बेलामा पनि यो विधेयक राष्ट्रिय सभाबाट हामीले पारित गरिसकेका थियौँ। प्रतिनिधि सभाको समय अवधि सिद्धिएको हुनाले त्यो जिरोमा गएको थियो, त्यसलाई फेरि ब्यौताएर सरकारले लिएर आएको छ। त्यो महत्त्वपूर्ण विधेयक छ तर विधायकी कामको हिसाबले धेरै नै महत्त्वपूर्ण काम भयो भन्ने मलाई लाग्छ। अर्को अब समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गर्ने कुरा हुन्छ संसदको, त्यो सिलसिला पनि यो अधिवेशनमा चल्यो। मन्त्रीजीहरूले संसदले उठाएका प्रश्नहरूको जवाफ दिनुभयो। प्रधानमन्त्रीले नै दुईपटक रोस्टममा जवाफ दिनुभयो, एकपटक विशेष विशेष सम्बोधन, प्रधानमन्त्रीले चारपटक सम्बोधन गर्नुभयो। संसद सुरु भएको दिन पनि सम्बोधन गर्नुभयो, बिचमा प्रश्न उत्तरमा पनि सम्बोधन गर्नुभयो, अर्को प्रश्न उत्तरमा पनि सम्बोधन गर्नुभयो र हिजो समसामयिक विषयमा पनि सम्बोधन गर्नुभयो। एउटा प्रधानमन्त्रीले यो छोटो अवधिको अधिवेशनमा चार चार पटक संसदलाई सम्बोधन गर्ने भनेको प्रधानमन्त्रीले संसदलाई विशेष महत्त्व दिएको कुरा नै बुझिन्छ, त्यो ढङ्गले गर्नुभयो। र अन्य अब आम जनजीवनले भोगिरहेका समस्याहरूको बारेमा ध्यान आकर्षण भएका छन्। साथै केही दिनदेखि यता नेपालको राजनीतिमा उत्पन्न भएका केही परिस्थितिहरूको बारेमा पनि संसदमा छलफल भयो, त्यसको ध्यान आकर्षण भयो। विशेष गरी व्यवस्थाको विरुद्धमा, गणतन्त्रको विरुद्धमा जे जस्ता हिंसात्मक गतिविधिहरू भए, आतङ्कहरू भए, विशेष गरी 15 गतेको अस्तिको, त्यस विषयमा पनि संसदले गम्भीर रूपमा ध्यान आकर्षण गरेको छ।
अब गृहमन्त्रीजीले बोल्ने आजको सेड्युलमा उहाँले बोल्न पाउनु भएन। संसदमा हाम्रो एकजना मान्यज्यूको दुःखद निधन भएको कारणले गृहमन्त्रीजीले बोल्न पाएको भए त्यो किन घटेको थियो, त्यसमा सुरक्षा निकायको काहीँ कमजोरी भएको थियो कि, सरकारको योजना के थियो, आयोजकहरूसँग कार्यक्रम आयोजना गर्ने आयोजकहरूसँग के सहमति भएको थियो, त्यो सहमति पालना भयो कि भएन भन्ने लगायतमा गृहमन्त्रीजीले त्यसमा सविस्तार बताउनुहुन्थ्यो नै। तर त्यो आज बाहिर जान पाएन, आम जनसमुदायले सुन्न पाउनु भएन। त्यो आज विशेष परिस्थिति नै त्यस्तो भयो। र समग्रतामा यो हिउँदे अधिवेशन विधायकी कामको, समसामयिक राजनीतिक घटनाक्रमको ध्यानाकर्षणको, सरकारलाई संसदप्रति जवाफदेही बनाउने कुराको सन्दर्भमा उल्लेख्य र उपलब्धिमूलकै रहेको छ। तर सँगसँगै केही कमजोरीहरू पनि भएका छन्। कमजोरीको पाटो हेर्दा अलिकति यो 79को निर्वाचनपछि बनेको प्रतिनिधि सभामा अलिकति परिपक्वता, सहिष्णुताको कुराहरू खड्किराखेको मैले देख्छु हैन। अब एउटा मान्यजी बोलिरहँदाखेरि डिस्टर्ब गर्ने, प्रधानमन्त्री बोलिरहँदाखेरि डिस्टर्ब गर्ने, अलिकति आदरपूर्वक सम्बोधन गर्नुपर्ने कुराहरूमा नगर्ने, होच्याउने हैन, अलि उत्तेजना फैलाउने टाइपका कतिपय अभिव्यक्तिहरू यो संसदमा आइरहेका छन्। त्यो हाम्रो नेपाली सभ्यता संस्कृतिको हिसाबले अलिकति दुःखद कुरा हो। आगामी दिनमा त्यसलाई सच्याउँदै जानुपर्छ। संसदमा वाद प्रतिवाद हुन्छ। अब हामी 8-10वटा दल छौँ भने 8-10वटा दलको बिचमा सबै कुरा मिल्दैन, नमिलेपछि वाद प्रतिवाद हुन्छ, त्यसलाई अस्वाभाविक लिनु हुँदैन। तर त्यसलाई सभ्य सौम्य ढङ्गले कसरी गर्ने यो एउटा महत्त्वपूर्ण कुरा हो। तर संसदमा यसको केही खड्किरहेको देख्छु मैले। त्यसैले
त्यो त दुइटैले भोग्नुभयो नि, प्रचण्डले नै बेहोर्नुभयो, ओलीले नै बेहोर्नुभयो त।
यो समग्रतामा होइन, यहाँ व्यक्तिको कुरा नगरौँ, अब कसले के बिहोर्यो कसले के भन्यो भन्ने कुरासँग मलाई जानु छैन। मैले प्रवृत्तिहरूको, ट्रेनहरूको कुरा गरेको हो। कतिपय ट्रेनहरू कुनै पार्टीसँग मिल्ला, कतिपय ट्रेनहरू अर्को पार्टीसँग मिल्ला। तर हामी सबै जो प्रतिनिधि सभामा छौँ, राजनीतिक दलको प्रतिनिधिको हिसाबले हामी यसमा गम्भीर हुनुपर्छ।
यो अनुपस्थितिको सूचनामा एकजना फरार सांसद तपाईँकै दलका लक्ष्मी कोइरीलाई बिरामी स्वास्थ्य उपचार भनेर पढ्नुभयो, यो चाहिँ कतिको उपयुक्त हो? जे हो त्यही भने अब
त्यो आज होइन, आज पढिएन, त्यो पहिलेको कुरा हो। उहाँ त नियमित संसदमा हुनुहुन्छ नि, उहाँको नामै कहाँ छ र आज?
अहिले त हुनु। अनि त्यो देउबाको विषयलाई चाहिँ कसरी भनेको अनुपस्थितिलाई नै कसरी हेर्नुहुन्छ समग्र?
होइन, अनुपस्थिति हुन्छ कहिलेकाहीँ, अब स्वास्थ्यको कारणले हुन्छ, कहिले पारिवारिक कामहरू हुन्छ, कहिले पार्टीको काम हुन्छ। लगातार 10 दिनको अनुपस्थिति देखाउनु यहाँ चाहिँ नै सूचना जारी गर्ने नियम छ। अब कोही कोही 10 दिन नआएर 11औँ दिनमा आउनुभएको छ। अब सकेसम्म संसदमा जो हामी छौँ, प्रतिनिधिहरू छौँ पार्टीका, दलका, स्वतन्त्र, सकेसम्म संसदलाई नछल्ने कुरा त राम्रो हो। सकेसम्म आउनुपर्छ, सुन्नुपर्छ, केही समय बस्नुपर्छ। अब कतिपय अलि वरिष्ठ नेताहरूको काम पनि पर्दो हो, कतिपयको स्वास्थ्यको समस्या छ, कतिपय विदेश यात्रामा हुनुहुन्छ। यसलाई एउटा मानवीय कुराको रूपमा लिनुपर्छ, यसलाई नियतको कुरामा लिनु हुँदैन।
कङ्ग्रेसका एकजना माननीय रामहरि खतिवडाले चाहिँ के भन्नुभयो भने अनुपस्थितको चाहिँ सूचना पढिन्छ, उपस्थितको नि पढ्ने व्यवस्था चाहिँ हुनुपर्ने।
त्यो संसदको नियमावली संशोधन गरेर यदि आवश्यक पऱ्यो भने त्यो गर्न सकिन्छ।
जस्तै कि मानिलियो अब अन्तर्गत 275 जना नै नागरिकको प्रतिनिधित्व भएको कारणले गर्दाखेरि जसरी अहिले समाजमा अस्तिकै घटना भनौँ या लगातार यस्ता यस्ता घटनाहरू घटिरहेछ, यसमा चाहिँ अब खास गरेर 15 गतेकै घटनालाई चाहिँ तपाईँहरू सबै अब हामीले थुप्रै संसदीय छानबिन समितिहरू पनि देखेका छौँ, यसमा चाहिँ कस्तो खालको छानबिन समिति बन्छ, 15 गतेको घटनालाई कसरी अगाडि बढाउनु,
अब गृह मन्त्रालयले अनुसन्धान गर्दैछ, अनुसन्धान गर्न दिउँ। अब कहाँ कहाँ के के कमजोरी भएका छन् त्यो अनुसन्धान गरेर गृह मन्त्रालयले एउटा प्रतिवेदन बाहिर ल्याइसकेपछि त्यसमा चित्त बुझेन भने त्योभन्दा उच्च स्तरीय छानबिन समिति पनि बनाउन सकिन्छ। तर अहिले प्रारम्भिक भनेको गृह मन्त्रालयले छानबिन गर्ने हो, अनुसन्धान गर्ने हो, उसलाई गर्न दिनुपर्छ।
यसमा न्यायिक पनि जान सकिन्छ?
हेरौँ न पहिले गृह मन्त्रालयको फाइन्डिङ के छ।
एउटा माननीय दीपक बोराज्यूलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
दीपक बोराजी एउटा पुरानो जनप्रतिनिधि हो। राष्ट्रिय पञ्चायतको कालदेखि नै उहाँले जनप्रतिनिधिको रूपमा काम गर्नुभयो। प्रतिनिधि सभामा पनि पटक पटक उहाँले काम गर्नुभयो। मन्त्री जस्तो एउटा जिम्मेवार पद पनि सम्हालेर आउनुभयो। एकजना परिपक्व सांसद हामीले गुमाएका छौँ, जनप्रतिनिधि गुमाएका छौँ। म उहाँलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँका अनुभवहरू हामीलाई अझै धेरै चाहिएको थियो, तर उहाँ अलिकति बिरामीको कारणले लामो समयदेखि उहाँले त्यसमा सहभागी हुन सक्नु भएन, त्यसप्रति हामीलाई दुःख छ।